देखाइदिन्छु नि। ऊ त्यो एउटा तलको टिन लगाएको भान्सा जस्तो छ कि छैन, जोइन गरेको घर हो कि त्यही।
त्यही हो टिकाको। ल टीका सानुको इन्ट्री है घरमा, घर होइन माइत हो। ल स्वागत छ।
बल्ल
टीका सानुको घरमा आइपुग्दा चाहिँ कस्तो भइरहेछ?
एकदम रमाइलो भइरहेको छ। अब भर्खरै आइपुग्यो हामी।
मलाई पनि एकदम मनै चिसो हुन्छ हौ।
घरे मैले स्कुटी चलाएर देखेर
दिदीले स्कुटर कुदाउनु भयो क्या, यस्तो गर्नुहुन्छ क्या, अनि सुइक्यो भने त मेरो त टाउको त फर्सी जस्तो फुट्छ भनेर होइन।
यहाँ सुन्नु
नमस्कार दर्शकवृन्द, आज चाहिँ हामी चर्चित गायिका टीका सानुको घरतिर जाँदैछौँ। हामी दाङ जिल्लाको घोराईबाट तुलसीपुर हुँदै टीका सानुको घरतर्फ हामी जाँदैछौँ।
छोरी गाएर यो टिके ए नेपाल टपभरिको यत्रो सेलिब्रेटी भइगयो, ए यस्तो दाङको त उता ए यस्तै ठाउँमा जन्मेर हो नि मान्छेले प्रगति गर्ने त।
बाटो होइन।
चर्चित गायिका टीका सानुको घर चाहिँ दाङ जिल्ला तुलसीपुरको यो गहतरा भन्ने ठाउँमा रहेछ।
यो बाटोबाट गएको थिएँ कि म एक दिन, त्यहाँबाट पनि जाँदो रहेछ त यी। यो त्यो बाटो होइन त लाग्छ क्या मलाई लाग्ने। त्यो टीकाको घर ऊ त्यो पारी हो भाइ। ल यहाँबाट अब देख्नुहोस्, छुट्याउनुहोस् त उसको घर चिन्नुहुन्छ? ए बाँसघरले छेक्छ जस्तो लाग्यो मलाई।
चिन्दिनँ त,
मलाई चाहिँ देवी दिदीले स्कुटरमा राखेर टीका सानु बहिनीको घरतिर लाँदै हुनुहुन्छ।
बारीहरू त राम्रै छ क्या रे टिकाको।
यो तरकारी खेती हुन्छ भाइ यहाँनिर।
ल है टिकाको गाउँ यस्तो रहेछ।
घर ऊ पारी हो, पारी ऊ त्यो देखिने डाँडा पारी, ऊ पारी हेर्नुहोस्।
माथि जङ्गलभित्र।
जङ्गलभित्र भन्दा पनि त्यो घरमा तपाईँलाई ट्याक्कै देखाइदिन्छु नि। ऊ त्यो एउटा तलको टिन लगाएको भान्सा जस्तो छ कि छैन, जोइन गरेको घर हो कि त्यही।
त्यही हो टिकाको। ए कहाँ हो र स्कुल चाहिँ?
माथि एउटा ठुलो घर छ पहेँलो माटो लिपे जस्तो होइन? हजुर उता हो नि।
स्कुल चाहिँ यिनीहरूको?
यो हामी अर्को बाटो आएको छौँ, हामी पर्सेन्टदेखि माथितिर आएको छौँ। हाम्रो यो उता तुलसीपुर हुँदै रक्षाचौर हुँदै यता आउने उता छ स्कुल। हामी यो पर्सेनी हुँदै यता बनरी निस्केर, बनरी हो नि त हाम्रो यो माथिको डाँडो, बनरीबाट हामी भित्र लाग्यौँ, गतेर लाग्यौँ हामी। यहाँ अब यो बाटो पिच बन्दैछ क्या, उताबाट बाटो पिच बनाएर ल्याउँदै गरे भएर यता बाटो बन्द भएर हामी यो बाटो आएको हो।
देवी केसी दिदी हामी धेरै सामाजिक सञ्जालमा कुरा हुन्छ, तर यसपालि पहिलोचोटि दिदीसँग भेट भएर मलाई स्कुटरमा राखेर टीका सानुको घरतिर लाँदै हुनुहुन्छ।
यो टिकुलीको घर जाने बाटो
ए
तल बाटो कस्तो अप्ठ्यारो थियो भाइ, त्यहीँ खिच्नु पर्ने। त्यो त डराले समातिरहनु भएको थियो।
हेर्नुहोस् टीका सानुको घरमा आइपुगेका छौँ हामी।
नमस्कार, स्वागत छ तपाईँलाई।
अब तलबाट गएर भित्र खिच्नुहुन्छ नि।
दिदी हुनुहुँदो रहेछ। आमा जय मसीह। सन्चै हुनुहुन्छ? म आइपुगेँ त। ल हामी टीका सानुको घरमा आइपुगेका छौँ।
आइपुग्यो, घर देखाउनु नि त।
भाइ टीका बहिनी निस्किँदाखेरि खिच्नुहोस् है, अरू त्यस्तै हो।
आमा चिसो हात भाग्यमानी हुनु बाँचिरहनु परमेश्वरले प्रशस्त गरे। ओहो बाटो कहाँ पुगेर आउनुभयो तपाईँहरू?
ल
कहाँ पुगेर आउनुभयो क्या तपाईँहरू?
टीका सानुको घरमा
ओहो यहाँ कपाल पुरा आएर भित्र च्यापेर यिनी बाटो कस्तो थियो नि घोडातिर सुन्नु।
ल
टिका सानो घर आउनुभयो।
आइसकेको।
नमस्ते।
ल टीका सानु बेहुली निस्कनु भयो सेतो साडी लाएर। हो माइत आउनु भयो, माइत। यो टीका सानुको घर होइन है।
हामी पत्रकार अनि कलाकारको जम्बो टोली टीका सानुको घर आउने कुरा अगाडि नै जानकारी गराइएको रहेछ, त्यही भएर यहाँ भव्य तयारी खानपिनको अनि आज बस्ने कुरामा एकदम यहाँ व्यवस्थापन राम्रो भइरहेको रहेछ।
केमा थाहा पाऊँ आमा? म थाहा
त्यो मलाई पनि खिच्नु भन्ने।
म बिरामी भएर आमा, बिरामी भएर
हजुर
यहाँ खुल्ला थियो हजुरको लागि, अघिदेखि टोयलेट खाली भएर बस्छ।
हिजो गाडीमा खाना राम्रो भएन।
चिसोले होला क्या। एउटामा के
ए फेरि त फेरि आउनै पर्यो न। यता लालीगुराँस, लालीगुराँस.com के छ क्या?
म पनि आएँ नि त टिकाजीको घरमा। चिया खाम सबैजनाले मिठो।
तपाईँलाई खासै मान्छेहरूले चिन्दैनन् क्या। ल ल झरौँ झरौँ छिटो, यहाँ मेरो मेमोरी फुल हुन लाग्यो। ल गाडीको पैसा मिलाउँदै हुनुहुन्छ यता टिका बहिनीले। ल टीका सानुको इन्ट्री है घरमा, घर होइन माइत हो। ल स्वागत छ।
कसरी आउँछिन् के रे यस्तो माया गर्ने मान्छे अघि किन नआएको बाबु? ल दाइ अरू कुर्सीमा बस्नु न, त्यता बस्नु कुर्सीमा।
हाम्रो काम तपाईँले गर्नु। यति मिठो चिया खाइरहेको छौँ।
कति पछि आउनु भयो र?
म
3-4 वर्षपछि।
3-4 वर्ष होइन, लकडाउनमा त यो 3-4 वर्ष तिहार पछि।
तिहार पछि।
ल टीका सानुको घरमा आइपुगेको छ चिया खाने। यहाँ कमल सरगमले 2 ग्लास चिया सिद्धाइसक्नुभयो।
मिठो भएपछि त म 5 गिलासै खान्छु, नत्र खानै खाँदैन।
हिसाबै गर्ने हो भने 40 रुपियाँको चिया सकिसक्नुभयो होइन।
यस्तो माथि थोरै हराउँछ कि चिया खानु बाबु।
म एकछिनमा खान्छु नि।
चिया मिठो छ कि खानु न।
खानु।
अलिफ सर,
म एकचोटि मात्रै।
सर थपेर खाने हो नि खाऊ है।
टिका सानुको घरमा आउनु भएको चाहिँ कस्तो?
हजुर, उहाँले चारचोटि खानुभयो, म बल्ल
टीका सानुको घरमा आइपुग्दा चाहिँ कस्तो भइरहेछ?
एकदम रमाइलो भइरहेको छ। अब भर्खरै आइपुग्यो हामी।
मलाई पनि एकदम गर्व फिल भइरहेछ क्या।
एकदम रमाइलो, चिसो चिसो ठाउँ।
स्वर्गै पुगे जस्तो महसुस भएको छ नि चिनेको मान्छे घर आउँदा होइन।
अब स्वर्ग होइन, तर जस मलाई छक्क परेको कुरा चाहिँ यस्तो ठाउँमा जन्मिएको मान्छे अहिले नेपालको 1 नम्बर गायिका होइन,
गायिका भयो है, त्यो पनि पावला सबभन्दा राम्रो म्युजिसियनको रूपमा मान्ने गायिका।
कमल सरगम फेरि हिरो। मानसिंह सर, तपाईँ दोस्रोचोटि हो टिका घरमा कि कतिचोटि?
पाँचौँचोटि उहाँको। म त आएको आयो, आएको आयो गाडी लिएर।
धेरैचोटि हो। तपाईँ फेरि पहिला नै यस्तो काम गर्नुहुँदो रहेछ अहिले।
उहाँ पाँचौँचोटि। एकचोटि दोस्रोचोटि आएको बेलामा कहिले लिएर आयो?
टीका सानुको घर धेरै व्यवस्थित रहेछ होइन,
हजुर
टीका सानुको घर धेरै व्यवस्थित रहेछ। मेरो घरमा गयो भने त फेरि मान्छे एकदम दुःख लाग्दो स्थिति छ नि
किन थोरै आउँछ?
होइन। यो
भाइको बाटोमा मुटु चिसो गरे मैले स्कुटी चलाएर देखेर।
म नै चिसो हुन्छ हौ। दिदीले स्कुटर कुदाउनु भयो क्या, यस्तो गर्नुहुन्छ क्या। अनि सुइक्यो भने त मेरो त टाउको त फर्सी जस्तो फुट्छ भनेर होइन।
यहाँ सुन्नु न पावल भाइको कुरा, स्कुटीमा के चढाएर ल्याउँदा
अनि
दाइ चिया खानु है चिया बाबु।
बिचराको सातो गएछ।
स्कुटीमा लिएर आयो पावललाई।
स्कुटीमा मान्छेको टाउको उड्ला जस्तो कुदाउनुहुन्छ अनि कसरी, अनि मान्छे मुटु चिसो चिसो भइसक्यो, छोड्नुहुन्न त।
एक ठाउँ उताबाट बाइक आइरहेको थियो, यताबाट बस गइरहेको थियो, मैले ओभरटेक गरेँ, डराउनु भएछ कहिले त आउने
अलिप सर यहाँ आउनु न।
ल यस्तो रमाइलो ठाउँ, तर विकट नै रहेछ हौ टीका,
फोन भए पो हान्ने एउटा
हजुर
विकट नै रहेछ।
अनि दाइ
बुढो भएर नि के
तिमी
अरू कोही त होला नि त्यो ठाउँमा, अब बोलाउने मान्छे त म
पावल भाइ चिया खानुभयो कि नै?
अहिले एकछिनमा ऊ त्यो डाँड चाहिँ के हो?
हिँड्नु भयो कि भएन सोध्नु न।
त्यो अफिस हो नि त,
टिकाजी, अनि हामी आज नजाने?
एउटा के मोबाइल
नजाने भनेर गाडी फिर्ता गरिदिइसक्यो
कसले नजाने भने?
त्यो गाडी त फोन गरे आइहाल्छ नि, फेरि फोन गरेपछि जाने हो भनेर।
टिमका अरू मान्छेहरूले।
भ्याउँछ भ्याउँछ अनि भ्याइन्छ नि त।
भ्याए पनि अनि दाइहरूले दौडधुप भयो धेरै।
टीका
ए बाबा नजाने खै त ताराकान्त सर
ऊ त्यो डाँडाको नाम के हो?
खुम्खानी दाइ।
तिमी गएको छौ त्यहाँ कहिले? पुग्या नै अहिलेसम्म?
खै चिया एउटा ल्याउनु न मलाई।
आमा जानुभएको छ? यस्तो रहेछ टीका सानो बहिनीको घर वरिपरि। आज ठुलो जमघट, धनमाया बेहुली जस्तो भएर फेरि हेर्नु अब।
मलाई यहाँ कस्तो जाडो भयो दाइ।
यता हाम्रो नेपालको हिरो नम्बर 1 म्युजिसियनहरू हेर्नुहोस् त, डन पारामा उभिराख्नु भएको छ।
डनै दिनु।
मैले के कल्पना गर्थेँ भने पक्कै पनि टीका सानो बहिनीको जब बिहा हुन्छ त्यसपछि सायद यसरी चिया खान पाइन्छ भन्ने सोच्थेँ।
मैले यसरी बिगारेर के अरे ए मैले नि के भनेको थिएँ नि त त्यो बेला होइन
बिहा अगाडि नै यो किसिमको चिया खान पाइयो नि त।
मेरो बिहाको के छ कल्पना चाहिँ?
हजुरको बिहामा धेरै होइन, एउटा च्यानल मोनिटाइज गराउने हो गयो भने।
टीका सानो बहिनीले अभियान चलाएर मदन राउत दाईको घर बनाइदिनु भएको प्रोग्राम, घर हस्तान्तरण प्रोग्राम सकेर हामी टीका सानो बहिनीको घर पुग्दा झमक्क साँझ पर्न लागिसकेको थियो। हामी चिया खाजा खाँदै अब साँझको प्रोग्राम तयारी गर्दै थियौँ। तपाईँहरूले टीका सानो बहिनीको घरमा खिचिएको विभिन्न भिडियोहरू सङ्गीतमाला कार्यक्रममा हेर्न सक्नुहुनेछ प्राइम टिभीबाट।
झमक्क साँझ परेको छ। खानपिन कार्यक्रम हुँदैछ।
हजुर हजुर
के को मासु हो यो?
कुखुराको।
देवी दिदी छक्क पर्नु भएको छ त हौ।
भाइसँग स्कुटीमा आएको डराउनु भयो तपाईँ।